हेलो साथीहरू, जित्नेले चाहिँ सधैँ उपाय खोज्छ अरे, हार्नेले चाहिँ सधैँ बहाना खोज्छ अरे। सो हामीहरू चाहिँ विनर बनेर जिउने कि लुजर बनेर जिउने हाम्रै हातमा हुन्छ। वेल, मैले चाहिँ अस्ट्रियामा red white red card apply गरेर अस्ट्रियामा गएर काम गर्न सकिन्छ, उतै गएर सेटल हुन सकिन्छ, फ्यामिलीलाई पनि सेटल गराउन सकिन्छ, अस्ट्रियाको पिआर पनि प्राप्त गर्न सकिन्छ, अस्ट्रियाको पासपोर्ट पनि पाउन सकिन्छ यदि चाहेको खण्डमा भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो हेरेर चाहिँ धेरैजना साथीहरूले मलाई मेसेज गर्नुभएको छ, त्यो भिडियोमा कमेन्ट पनि छोड्नुभएको छ अस्ट्रियाको रेड व्हाइट रेड कार्ड चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भनेर। सो त्यही बारेमा चाहिँ म यो भिडियो बनाउँदैछु। मैले त्यो भिडियोमा पनि भनेको छु, तपाईँहरूले चाहिँ अस्ट्रियाको रेड व्हाइट रेड कार्ड पाउनको लागि चाहिँ अथवा इलिजिबल हुनको लागि चाहिँ तपाईँहरूको चाहिँ पोइन्ट पुग्नुपर्ने हुन्छ। तपाईँहरूको पोइन्ट चाहिँ तपाईँहरूको एज, तपाईँहरूको क्वालिफिकेसन, तपाईँहरूको प्रोफेसनल स्किल्स र तपाईँहरूको चाहिँ ल्याङ्ग्वेज स्किल्सको आधारमा चाहिँ क्यालकुलेट गरिन्छ भनेर मैले बताएको थिएँ। सो तपाईँहरूले चाहिँ सबैभन्दा सुरुमा red white red card apply गर्नुभन्दा अगाडि चाहिँ अथवा प्रोसेस अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ आफू इलिजिबल छु कि छुइनँ भनेर चाहिँ तपाईँहरूले पोइन्ट क्यालकुलेटर मार्फत चाहिँ तपाईँहरूको पोइन्ट चाहिँ तपाईँहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ तपाईँहरूले www.migration.gv.at मा गएर तपाईँहरूले आफ्नो एज, तपाईँहरूको प्रोफेसनल स्किल्स, तपाईँहरूको क्वालिफिकेसन र तपाईँहरूको चाहिँ ल्याङ्ग्वेज स्किललाई चाहिँ तपाईँहरूले त्यहाँनिर गएर क्यालकुलेट गर्नुहोस्। यदि तपाईँहरू चाहिँ स्किल वर्करमा जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मिनिमम 55 पोइन्ट चाहिँ तपाईँहरूले गेन गर्नुपर्ने हुन्छ भने तपाईँहरू चाहिँ हाइली स्किलफुल वर्करमा जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 70 पोइन्ट्स मिनिमम तपाईँहरूले गेन गर्नुपर्ने हुन्छ आउट अफ 100मा। त्यस पछाडि तपाईँहरू चाहिँ इलिजिबल हुनुभयो भने चाहिँ तपाईँहरूले चाहेको अनुसारको तपाईँहरूले चाहिँ पोइन्ट पाउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ अस्ट्रियामा इम्प्लोयर खोज्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ इम्प्लोयरको कन्ट्याक्ट लिनुपर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ अरू डकुमेन्ट्सहरू चाहिँ जस्तो कि तपाईँहरूको चाहिँ इम्प्लोयरको डिक्लेरेसन, त्यस्तै गरेर तपाईँहरूको फाइनेन्सियल मिन्स, यस्ता कुराहरू चाहिँ तपाईँहरूले तपाईँहरूको ल्याङ्ग्वेज स्किल्सको सर्टिफिकेट, तपाईँहरूको क्वालिफिकेसनको सर्टिफिकेटहरू, यी डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले कलेक्ट गर्नुपर्ने हुन्छ। र यसरी तपाईँहरूले सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले कलेक्ट गरिसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ अस्ट्रियाको कन्सुलेट अथवा अस्ट्रियाको एम्बेसीमा तपाईँहरूको कन्ट्री अथवा हाम्रो देशमा नेपालमा चाहिँ अस्ट्रियाको चाहिँ एम्बेसी छैन होला सायद, कन्सुलेट हुनुपर्छ। सो तपाईँहरूले कन्सुलेटमा तपाईँहरूले चाहिँ अपोइन्टमेन्ट लिएर चाहिँ तपाईँहरूले भिसा एप्लाई गर्नुपर्ने हुन्छ। र तपाईँहरूले वान्स भिसा पाइसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ अस्ट्रिया गइसकिसकेपछि चाहिँ तपाईँहरूले रेड व्हाइट रेड कार्ड चाहिँ तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ 2 इयर्सको हुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ 2 इयर्स पछाडि चाहिँ तपाईँहरूले red white red card plus तपाईँहरूले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 3 वर्षको हुन्छ। र त्यस पछाडि चाहिँ 3 वर्ष कटिसकिसकेपछि चाहिँ तपाईँहरूले अस्ट्रियाको पिआर एप्लाई गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले यदि पासपोर्ट चाहनुहुन्छ अथवा अस्ट्रियाको नेसनालिटी अथवा पासपोर्ट चाहनुहुन्छ भने तपाईँहरूले त्यस पछाडि पिआर पाइसकिसके पछाडि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूको चाहिँ अस्ट्रियाको रेड व्हाइट रेड कार्ड चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thank you so much.